कुरा सुनौ त एकचोटि।
यो देशको नियम मान्दिन भन्ने, यो देशको नियम मान्दिन भन्ने जो आए पनि तिनीलाई बन्द गर्नुपर्छ। राष्ट्रियताको सवालमा यदि कसैले आफ्नो दम्भ प्रकट गरेर राष्ट्रलाई हेप्छ भने म इलामबाट आएको, इलाममा गएर खेती गरेर कोदो भात खान तयार छु। सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन र अभिव्यक्ति स्वतन्त्रता हुँदैन। अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमै जानुपर्छ भन्ने छ। अभिव्यक्ति स्वतन्त्रतासँग जोड्नै मिल्दैन।
है कहाँ भयो अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन होइन? दिनेश केसीजी, म हजुरलाई भन्न चाहन्छु, कान्तिपुर रेडियो, कान्तिपुर एफएममा काम गरेको व्यक्तित्व, धारा प्रवाह बोल्नुहुन्छ, विद्यार्थी राजनीतिको पृष्ठभूमिबाट आउनुभयो, नेपाल सरकार अन्तर्गत तपाईँ चलचित्र विकास बोर्डको अर्थपूर्ण छ भन्ने मलाई लाग्छ। र मैले तपाईँलाई अघि के भन्दै थिएँ भने तपाईँ सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ अनि फेरि अरूलाई चाहिँ फेसबुक नचलाऊ भन्न तपाईँलाई नैतिक रूपमा मिल्छ? मैले अस्ति स्ट्याटस लेखेको थिएँ, ए फेसबुक कहाँ बन्द भएको छ र? बन्द भएको छैन, मैले त्यही भनेको थिएँ, स्ट्याटस पनि लेखेँ। किनभने सम्माननीय प्रधानमन्त्रीज्यूको चलाएको छ, सबैको चलाएको छ, जनताको पो बन्द हो। यहाँ चाहिँ के रहेछ भने सरकारले नागरिकलाई चाहिँ नचलाऊ भन्ने फरमान निर्देशन जारी गर्यो, म चलाउँदिनँ भनेर सरकारले भनेन। त्यसकारण वस्तुगत रूपमा फेसबुक हामी जनताको लागि बन्द भयो, उनीहरूको लागि बन्द भएको छैन। दुईवटा नीति त यहाँ प्रश्न देखियो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यदि साँच्चै तपाईँहरू फेसबुकबाट बाहिर हुनुहुन्छ भने, जस्तो गुगल भयो, ट्विटर भयो, फेसबुक भयो, यो सब तपाईँ चलाउँदिनँ भन्नुहुन्छ भने एउटा काम गर्नुहोस् न त।
हजुर।
तपाईँले के गरिदिनु पर्यो भने आफ्नो फेसबुक जुन एप्स हुन्छ नि यहाँ मोबाइलमा डाटा हो, त्यो एप्सलाई चाहिँ तपाईँले अनइन्स्टल गर्न मिल्छ, त्यो अनइन्स्टल गरिदिनु, फेसबुकै हटाइदिनु, रिमुभ गर्नु।
हजुर। ए नचलाउने, हटाइदिनु पर्यो, नचलाउने।
जबसम्म यो तपाईँले नेपालमा सूचीकृत हुँदैन, सूचना सञ्चार मन्त्रालयमा सरकारी नियमअनुसार जबसम्म दर्ता हुन आउँदैन तबसम्म म इन्स्टल गर्दिनँ भन्नु, एउटा नैतिकता त्यो देखाउनु। होइन अब इन्स्टल गरिहालियो, अब यसलाई किन अनइन्स्टल गर्नु भन्नुहुन्छ भने तपाईँले के गरिदिनु पर्यो भने नि, तपाईँले डिएक्टिभ गर्नु पर्यो आफ्नो आइडीलाई, आफ्नो फेसबुकलाई अनसिन बनाइदिनु पर्यो, देख्न नसक्ने गरी डिएक्टिभ अर्थात् निष्क्रिय गराउनु पर्यो। अब तपाईँले निष्क्रिय गराउनुहुन्न भने त तपाईँ भिपिएन लगाएर चलाइरहनु भएको हुनसक्छ, तपाईँ डिएनएस प्रयोग गरिरहनु भएको हुनसक्छ। अस्ति मैले तपाईँको मिडियामा बोलेकै थिएँ कि यो सम्भव कुरै होइन। मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले के भन्नुभएको छ भने सरकारी सञ्चार माध्यम अहिले निष्प्रभावी भएपछि पब्लिकको हातमा मिडिया गइसकेको छ। न्युज म्यानुफ्याक्चरिङ गरेर अब हुनेवाला केही पनि छैन र भ्रम फैलाउनु हुँदैन। मेटा कम्पनीले नेपालमा कर तिरेको छ, ठुलो करदाता कम्पनीको रूपमा उसले कम्पनी रजिस्ट्रारको कार्यालयमा कर तिरिरहेको छ र वार्षिक अरबौँ रुपियाँ उसले तिरेको अवस्था छ। खबरदार, नेपालमा जेनजी मुभमेन्टलाई छेक्छु भनेर कोही लाग्छ भने त्यो भस्मखरानी हुने देख्छु। र अर्को कुरो म तपाईँलाई भन्छु, यो जेनजी जेनेरेसनको एउटा मलाई मिठो कुरा के लाग्यो भने नि, जस्तो एउटा मन्त्रीजी मेरो चिनजानको हुनुहुन्थ्यो, पछि उहाँले मुद्दा खेप्नुभयो, के भयो बिचरा अहिले बित्नु पनि भयो होइन।
त्यसो भए ए हजुर।
उहाँले कसरी घुस खान सुरु गर्नुभएछ भने नि, आफ्नो सन्तानको कारण, आफ्नो श्रीमतीको कारण। अब उहाँको बच्चाहरू सरकारी स्कुलमा पढ्दा रहेछन्, भर्खर लोकतन्त्र बौद्ध लगाएको थियो। अनि त्यसपछि त्यहाँ बच्चाहरूको त गुनासो हुन्छ नि, टिचरहरू, बच्चाहरूले, उसका साथीहरूले, तेरो बुवा त त्यत्रो, तेरो बाबा ठुलो मन्त्री, ड्याडी ठुलो मन्त्री, त यस्तो स्कुलमा पढ्ने हो भनेपछि उसले आएर घरमा आमा मम्मीलाई सुनाउँछ नि त। अनि मम्मीले भावुक भएर आफ्नो श्रीमानलाई सुनाइन्, हजुर त मन्त्री होइसियो बन्नुभयो, अब बच्चा फेरि त्यहाँ पढाउने भनेपछि उसले महँगो स्कुलमा पढाउन थाल्यो मन्त्रीले। अब त्यसको लागि त पैसा चाहियो, अब महँगो स्कुलमा भर्ना गरेर मात्रै भएन, भेहिकल देख्यो उसले। अब त्यहाँ भन्सारका सुब्बा खरदार अधिकृतहरूको ठुला ठुला विलासी महल, ठुला कम्पाउन्ड देख्यो उसले। अनि त्यसपछि बच्चाले कम्प्लेन गर्यो, खोइ त बाबा हामी डेरामा बस्ने, हाम्रो चाहिँ घर छैन, हाम्रो कार छैन भनेपछि त्यो पनि जोड्नु पर्यो। यसरी भ्रष्ट भइरहेको छ। मनमोहन अधिकारीजीको छोरा प्रकाश अधिकारी कति राम्रो लाइनमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री भए पनि उहाँले कहिले करप्सन गर्नु भएन। कि त त्यस्तो सभ्य हुनु पर्यो। ती बच्चाहरूले पनि जो ठुला नेताका छोरा नाति छन् तिनले के भन्नु पर्थ्यो, यो पैसा तपाईँले कहाँबाट लिनुभयो बाबा अथवा मम्मी, आफ्नो अभिभावकलाई सोध्नु पर्थ्यो। यो इजी मनी हो, यो भ्रष्टाचारको कालो धन हो, रातो धन हो, यो दुराचारको रातो धन हो, यो हामीलाई चाहिँदैन भनेर उनीहरूले विद्रोह गर्न सक्नु पर्थ्यो।
त्यसो भए जस्तै
त्यो पुस्ताले विद्रोह नगरेर, ती सन्तानले विद्रोह नगरेको हुनाले तिनीलाई ह्यारेस गर्नुपर्छ। फेरि सबै नेताका छोराछोरीहरू भ्रष्ट छैनन्, कोही धनी नेताका पनि छन् सन्तानहरू होइन।
उनीहरू स्वस्फूर्त रूपमा राजनीतिमा आउनु अगाडि नै धनी थिए, उनीहरूले गाडी चढ्न सक्थे, विदेश जान सक्थे, आफ्नै पौरखले पनि धन कमाएका होलान्। सबैलाई एउटै हाँडीमा राखेर भुट्नु हुँदैन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु हुँदैन। तर यहाँनिर हेर्नुहोस्, तपाईँको करोडौँ करोडको विवाह गर्ने, लाखौँ लाख जन्मदिनमा खर्च गर्ने, अनि त्यसपछि दुबई, अमेरिका, स्विजरल्यान्डमा हनीमुन बनाउन जाने, अनि लाखौँ करोडौँ खर्च गर्ने मान्छेको धन कसरी थुप्रियो? हिजो त तपाईँको चप्पल पड्काउँदै आएको नेताको छोराछोरी हो भनेर यो जेनेरेसनले हाम्रो करको किन दुरुपयोग गरे, हामीलाई यो गरिबीको अवस्थामा किन राखेको, हामीलाई चाहिँ यो ढङ्गको नारकीय जीवन भोग्न किन अभिशप्त बनाएको भनेर विद्रोह गरेको र यिनका स्रोत नखुलेका सम्पत्ति कब्जा गर्नुपर्छ, राज्यकरण हुनुपर्छ भन्ने माग पनि ठिक छ।
त्यसो भए जेन्सी पुस्ताको आन्दोलनले बङ्गलादेशको जस्तै मोड लिने आकलन देख्नुहुन्छ तपाईँले?
जेनजी आन्दोलनलाई सही ढङ्गले एड्रेस गरिएन र हाम्रो नेतृत्व पङ्क्ति सुध्रिन तयार भएन भने यहाँ जे पनि हुनसक्छ। Everything is possible. मैले यो आगोमा घिउ थपेको होइन कि मैले सच्चा कुरो गर्दैछु। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा यदि तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँ इमान्दार हुनु पनि जरुरी छ। You have to be very honest. तपाईँको एउटा कुरो म भन्छु, राजनीति ठुलो बिजनेस हो, व्यवसाय हो। या त मारवाडीको भन्दा उच्चस्तरीय जीवन छ। ठुला ठुला विलासी कम्पाउन्ड कसरी भए? एउटा सामान्य कर्मचारी जसको तलबले, कर्मचारी वा मन्त्री वा प्रशासक, इन्जिनियर, उसको तलबले उसले मुस्किलले जीवनमा एउटा सानो घर बनाउन सक्छ, तर उसको विदेशमा त्यत्रा कारोबार छ, विदेशमा भिल्ला र रियल इस्टेटमा लगानी भन्ने सुनिन्छ, पेट्रोल पम्प खोलेको छ, अनि कालो धन हुन्डी गरेर पठाइएको छ। अब त्यस्तो किसिमको अपराधपूर्ण काम गर्नुहुन्छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, यहाँनिर ठुला नेताहरूको, मन्त्री, सम्माननीय माननीयहरूको छोराछोरीलाई भोलि त्यहाँबाट डिपोर्ट गरिदिन सक्ने अवस्था भयो। मन्त्रीहरूलाई भिजा नदिने, प्रशासकलाई भिजा नदिने अमेरिकाले मेटा कम्पनी दर्ता नेपालमा गर्ने नाउँमा उसलाई खेद्न खोजियो भने त्योसम्म हुनसक्छ। किनभने मेटा कम्पनी यति धनी छ कि उसको नेटवर्थ हेर्ने हो भने ग्लोबल नेटवर्कले नेपाल जस्तो देशै उसले किन्न सक्छ। त्यसकारण यहाँ गुगल ठप्प भयो भने के हुन्छ? हस्पिटलको कारोबार ठप्प हुन्छ, स्कुल चल्दैन, कलेज चल्दैन, सारा सूचना ब्याङ्कको रूपमा त्यसले काम गरिरहेछ। उसले त निःशुल्क सर्भिस दिएको छ।
होइन, सामाजिक सञ्जाल त बन्द भइसकेपछि धेरैजनालाई रोजीरोटी पनि गुमिरहेछ होइन, घाटा भइरहेछ।
अरे म भनिदिन्छु,
तर यति बेला दिनेश डिसीले सामाजिक सञ्जाल चाहिँ हजुर बन्द भयो होइन, बन्द भइसकेपछि उहाँले सहमत जनाइराख्नु भएको छ कि सामाजिक सञ्जाल बन्द भयो, ठिक छ, राम्रो भयो भन्नुभएको छ कि दिनेश डिसीले भनेको सही हो?
त्यसमा आउँछु, म आउँछु, मैले तपाईँको आशय बुझेँ। त्यो गलत हो, गलत हो, गलत हो, गलत हो। म त्यो भिडियोसहित तपाईँलाई त्यो भन्ने होला।
हजुर
अहिले सामाजिक सञ्जालको अर्थ राजनीति के छ म तपाईँलाई पहिला बुझाइदिन्छु।
हजुर
एउटा रिसर्चले के देखाउँछ भने भ्लगरहरूसहित सोखले आएका र प्रोफेसनली आबद्ध भएका 50,000 मान्छे युट्युबमा आबद्ध छन् भ्लगसहित नेपालभरि। त्यसमा पनि 23,000 मान्छेले प्रत्यक्ष रूपमा यसबाट रोजगारी पाएका छन्। 23,000 नेपालीहरू जसले जिमेल मार्फत आफ्नो चिसो चुलो जलाएका छन्, बच्चाहरूलाई पढाएका छन्, दुई पैसा कमाएका छन्, तिनको पेटमा लात मार्ने काम हो। मेरो श्रीमतीले घरमा खाना बनाउँदा बनाउँदै, नास्ता तयार गर्दा गर्दै, काम गर्दा गर्दै भिडियो हालेको $5-6 त मेटाको त्यो फेसबुकमै खसेछ। हो, यसरी आम गृहिणी, आम मान्छेले पनि मेटाबाट पैसा कमाउने एउटा माध्यम बनाएको थिए, त्यो विरुद्ध पनि घात हो। र याद गर्नुहोला, त्यो 22,500 अब के गर्छ? अनि फेसबुकमा त लाखौँ इङ्गेज छन्, त्यो सबैको रोजगारी छिनियो। अब दिनेश डिसीजीले के भन्नुभएको छ यो पनि हेरौँ त।
हजुर,
म दिनेश डिसी सर भन्छु, उहाँलाई सम्मानै गर्छु। चलचित्र विकास बोर्डका आदरणीय अध्यक्ष जो वेल एजुकेटेड हुनुहुन्छ, सभ्य हुनुहुन्छ भनिन्थ्यो, उहाँ एकदम शिक्षित, तर उहाँले किन यस्तो अभिव्यक्ति दिनुभयो?
चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ।
म उहाँलाई ओपन च्यालेन्ज गर्न चाहन्छु, खबरदार सोसियल मिडिया विरुद्ध धावा बोल्ने हर कसैमाथि नेपाली जनता खनिन सक्छन्। अब उहाँ